सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको रिजर्भ राइट सेयरमा 1,81,349 जनाले अप्लाई गरिसकेको छ। त्यस्तै गरी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडकै प्रमोटर सेयरको राइट सेयरमा चाहिँ 18 जनाले अप्लाई गरिसकेको छ। अब हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 19.30 अङ्कले बढेर 0.74%ले बढेर 2628.36 अङ्कमा आइपुगेको छ। त्यस्तै गरी आज 185वटा कम्पनी बढेको छ भने 60वटा कम्पनी घटेको छ। दुईवटा कम्पनी चाहिँ अनचेन्जको अवस्थामा रहेको छ। त्यस्तै गरी टप 5 टप गेनर्स कम्पनीमा एसएपिडिबिएल 10%ले बढेको छ, सिन्धु 9.99%ले बढेको छ, ओएमपिएल 9.99%ले बढेको छ, टिपिसी 9.98%ले बढेको छ, सिओआरबिएल 9.79%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा डब्लुएनएलबी 10%ले घटेको छ, सिएचएल 4.40%ले घटेको छ, क्रेस्ट 4.39%ले घटेको छ, एडिबिएलडी 83 3.86%ले घटेको छ, बिएचडिसी 3.67%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा राधी, एनआरआइसी, एचआरएल, एनजिपिएल, युपिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप भोल्युममा H8020, एनआइएमबिपिओ, राधी, एनजिपिएल र युपिसिएल रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा क्रेस्ट, एनएमआइसी, एचआरएल, राधी र एनआरआइसी रहेको छ। त्यस्तै गरी मार्केट समरीमा आज टोटल टर्नओभर रुपिज 7,35,88,55,085.18 भएको छ भने टोटल ट्रेडेड सेयरमा 1,62,05,558 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 71,287, त्यस्तै गरी टोटल स्क्रिप ट्रेडेडमा 324, त्यस्तै गरी टोटल मार्केट क्यापिटलाइजेसन रुपिज 43 खर्ब 72 अर्ब 96 करोड 5,82,286.12 भएको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसन 14 खर्ब 62 अर्ब 81 करोड 30 लाख 62,277.92 भएको छ। त्यस्तै गरी नेप्सेलाई आज मार्केटलाई चाहिँ चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड नजिक नजिक गएर क्लोजिङ भएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबलबाट हेर्दाखेरि पीभन्दा नै तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 14 डेज को चाहिँ लाइनमा आएर नजिक नजिक आएर बजार क्लोजिङ भएको देख्न सकिन्छ। 14 डेजको एमए नजिक नजिक भएर चाहिँ क्लोजिङ भएको छ। त्यस्तै गरी इचिमोको क्लाउडबाट हेर्दाखेरि बेस लाइन र कन्भर्जन लाइनभन्दा तल नै बजार रहेको छ। त्यस्तै गरी सारबाट हेर्दाखेरि बेरिस लाइनै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्ड फ्ल्याट बन्दै गइरहेको र बेरिस लाइन कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी 9:26को एमएबाट हेर्दाखेरि 9:26को एमएबाट हेर्दाखेरि चाहिँ 9को एमए को नजिक नजिक आएर बजारले क्लोजिङ दिएको छ। त्यस्तै गरी 9:26को एमएबाट हेर्दाखेरि 9को इएमए नजिक वरिपरि नै आएर चाहिँ बजारले क्लोजिङ दिएको चाहिँ देख्न सकिन्छ। त्यस्तै गरी म्याग्डीबाट हेर्दाखेरि फेरि बुलिस क्रसओभर दिन खोजेको हो कि भनेर म्याग्डीको लाइनहरू चाहिँ नजिक नजिक गएको देख्न सकिन्छ र हिस्टोग्राम पनि जिरोभन्दा तल ब्लर बनेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसएबाट हेर्दाखेरि आरएसए आज 44.63मा रहेको छ। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि एमएफआई आज 30.65मा रहेको छ। त्यस्तै गरी स्टकबाट हेर्दाखेरि स्टक आज 26.87 र 13.26 रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।